आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाई जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको पौष महिना शुभ या अशुभ के कस्तो रहेको छ यो विषयमा चर्चा गर्छौँ। तपाईको मान सम्मान, पद र प्रतिष्ठा र नेतृत्व कस्तो रहनेछ यो विविध विषयमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी मकर राशिको आर्थिक अवस्था, धनको अवस्था र ल्याउनु पर्ने विषय गरेर यहाँहरूको लागि चाहिँ आम्दानीको अवस्था, परिश्रमको फलको अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्नेछौँ। र त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ विशेष गरेर चतुर्थ भावको अवस्था, जहाँ घर परिवार सुखको अवस्था, सवारी साधनको अवस्था र पारिवारिक अवस्था र कृषिको अवस्था कस्तो रहेको छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हाम्रो बौद्धिक क्षमता कस्तो रहन्छ, हाम्रो पढाइ कस्तो र हाम्रो सन्तान कस्तो, हाम्रो प्रेम जीवन कस्तो र हामीले सिक्नुपर्ने कुराहरू कस्तो रहनेछ, कला साहित्यदेखि लिएर सबै कुराहरू हामी चर्चा गर्छौँ। स्वास्थ्यको अवस्थाको कुराहरू, हाम्रो विशेष गरेर शारीरिक रूपमा हुन सक्ने केही समस्याको कुराहरू, दीर्घकालीन स्वास्थ्यको कुराहरू, स्वास्थ्यसँग सम्बन्धित कुराहरूको विषयमा पनि चर्चा र परिचर्चा रहन्छ। त्यसैगरी वैवाहिक जीवनको कुराहरू, प्रेमको कुराहरूको विषयमा पनि चर्चा रहनेछ, त्यो विषयमा विशेष अनुसन्धान आज रहन्छ। र पार्टनरको कुराहरू, साथीभाइसँगको कुराहरूको विषयमा पनि चर्चा रहनेछ। र त्यसैगरी चोटपटकको दुर्घटनाको योगहरू र दुर्घटनाको विषयमा पनि, खोज अनुसन्धानको क्षेत्रको विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ। भाग्यको अवस्था, धर्मको अवस्था, त्यसैगरी यहाँहरूको लागि गुरुजनको अवस्था, अग्रज व्यक्ति पिताजनको अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्नेछौँ। कर्मस्थानको ग्रह तपाईको लागि चाहिँ कस्तो रहला, विशेष गरेर कर्मको अवस्था, पेसा व्यवसायको अवस्था, राजनीतिक तथा सामाजिक क्षेत्रको अवस्था कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ। र एकादशम भावको यो अवस्था, जस्तै आय आर्जनको अवस्था, धन कमाउनेको अवस्था, त्यो कुरामा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ र त्यो खालको अवस्था कस्तो रहनेछ त्यो विषयमा हुनेछ। र यसरी गरी तपाईको माझमा हामी बताइरहन्छौँ, जति पनि तपाईको मकर राशिको व्यक्तित्व रहनुहुन्छ, मकर राशिको व्यक्तित्व रहने व्यक्तित्वहरूको लागि चाहिँ विशेष गरेर यहाँहरूको समग्र पौष महिनामा कुन कुन गतेहरू राम्रा, कुन कुन गतेहरू नराम्रो त्यो विषयमा चर्चा हुन्छ। यहाँहरूको कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, प्रेम कुन राशिसँगको राम्रो, वैवाहिक जीवन कुन राशिसँगको राम्रो, कुन राशिसँगको नराम्रो, शुभ अङ्क, शुभ दिशा, शुभ बारको कुराहरू, शुभ रत्नको कुराहरू आदि विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो विषयमा पनि आज प्रसङ्गहरू रहनेछ। समग्र रूपमा हामीले के बुझ्नु पर्यो भने विक्रम सम्वत 2082 साल पौष महिनामा शुभ या अशुभ कस्तो रहन्छ म चर्चा गर्छु। तपाईहरूलाई मेरो एउटा अनुरोध छ, तपाईहरू फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, तर 15-20 मिनट आफ्नै राशिफल हो, टाइम दिनुहोस्, अन्तिमसम्म सुन्नुहोस्, बरु काम गर्दै सुन्दै गर्नुहोस् है। तपाईँले केही न केही ज्ञानको कुराहरू, केही न केही नयाँ कुराहरू त प्राप्त गर्न सक्नुहुन्छ, आफ्नै राशिफल हो नि है। त्यसैले अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र अर्को मकर राशिलाई म के अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सधैँ राशिफल, ज्योतिषीय कुराहरू, ज्ञानगुणका कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यो जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो, भाग्यरेखा हेराउन मन लाग्यो भने यो नम्बर हो 9847844095 रहेको छ। त्यसै गरी 9809560557 यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्।
जन्ममितिबाट ग्रहदशा चिना कुण्डलीहरू हेराएर आफ्नो भाग्य रेखा जान्न सक्नुहुन्छ। त्यसरी तपाईहरू अगाडि बढ्नुहोस् र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईलाई रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। अब भने म ढिला नगरिकन तपाईको माझमा जानकारी दिन्छु र ढिला नगरिकन तपाईको माझमा कुराकानीलाई अगाडि बढाउँछु। अब सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह हो। यो तपाईले कण्ठ गर्ने कुरा हो। तपाईहरूको आफ्नो राशिको स्वामी ग्रह शनि र पौष महिनामा शनि ग्रह तेस्रो भावमा गएर बस्नु भएको छ, जहाँ आफ्नो मित्रको घरमा बृहस्पतिको घरमा गएर बस्नु भएको छ। ज्योतिषी मान्यता र ज्योतिषी हिसाबले के भनिन्छ भन्नुहुन्छ भने तेस्रो घरमा बसेको शनि ग्रहले शुभ फल दिन्छ। तेस्रो भावबाट हामी दाजुभाइ हेर्छौँ, दिदीबहिनी हेर्छौँ, साथीभाइ हेर्छौँ, पराक्रम हेर्छौँ, धन हेर्छौँ र त्यसै गरी खेलहरू हेर्छौँ। समग्र हाम्रो कर्म, पेसा, व्यवसायलाई पनि यहाँबाट पनि हेर्न सक्छौँ। अब लग्नको मालिक शनि तेस्रो भावमा गएर बसेको हुनाले तपाईहरूको लागि साथीभाइसँगको सम्बन्ध सकारात्मक बनाउने यसले प्रयास गर्नेछ शनि ग्रहले। दिदीबहिनीसँगको सम्बन्धलाई सहज बनाउन सक्छ र आफन्तको सहयोगबाट पनि, दाजुभाइको सहयोगबाट पनि कर्ममा सफलता प्राप्त गर्नको लागि शनि ग्रहले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवस्था रहेको छ। जहाँसम्म हामी तपाईको माझमा जोड्न खोजिरहेको कुराहरू के छ भन्नुहुन्छ भने यो शनि ग्रह तेस्रो भावमा रहँदाखेरि तपाईहरूको लागि चाहिँ विशेष गरेर फलाम चाहिँ शुभ रहन्छ। सवारी साधन पहिले किन्नु भएको छ र सवारी साधन फेरि जोड्न चाहनुहुन्छ भने तपाईलाई फलाम राम्रो हुन्छ र तपाईले चाहिँ विशेष गरेर सवारी साधन किन्न सक्नुहुन्छ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। र शनि भनेको विदेशको कारक पनि हो, त्यसैले विदेश जाने सोचमा हुनुहुन्छ र वैदेशिक रोजगारको क्षेत्रमा योजना बनाउनु भएको मकर राशिको लागि विदेश पनि जान सक्ने, बाहिरी क्षेत्रको पनि कर्म गर्न सक्ने, यसले सकारात्मक किसिमको ऊर्जाहरू दिने राम्रो र शुभ खालको फलहरू रहेको अवस्था देखिन्छ। धनस्थानमा गएर बसेको छ राहु, धनस्थानको ग्रह शनि तेस्रो भावमा रहेको छ। र हामीले के बताउँछौँ भन्दा धनस्थानमा राहु गएर बस्नुको अर्थ यो पौष महिनामा तपाईलाई हानि नोक्सानी खर्च वृद्धिको समय चाहिँ छ मकर राशि। त्यसैले खर्च वृद्धिबाट तपाईँ जोगिनु पर्यो, धन हानि नोक्सानीबाट अलिकति जोगिनु पर्यो। त्यसरी ती कुराहरूलाई विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले अनावश्यक खर्चबाट जोगिएर तपाईँहरू अगाडि बढ्नुहोस्, अनावश्यक खर्चबाट बच्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव तपाईँहरूलाई निर्देशन दिन चाहन्छौँ। त्यसै गरी म तपाईँहरूलाई अर्को कुरा के जोड्न चाहन्छु भन्नुहुन्छ भने जति पनि तपाईँको मकर राशिको व्यक्तित्व रहनुहुन्छ, मकर राशिको व्यक्तित्व रहनेहरूले पार्टनरमा काम नगर्नुहोला, पैसा सापटी नदिनुहोला। यो कुरामा पनि तपाईँले ख्याल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। र त्यसै गरी अब हामी जान्छौँ तपाईको लागि चतुर्थ भावको मालिक ग्रह मङ्गल ग्रह मङ्गल बाह्रौँ स्थानमा छ र पहिले विदेश जानुभएको छ र बाहिरी क्षेत्रमा कर्म गर्नेहरूको लागि राम्रो रहेको छ। चतुर्थ भावको मालिक मङ्गल ग्रह बाह्रौँ स्थानमा गयो भने विदेशको योग बनिरहेको छ, त्यो राम्रो छ। तपाईँ चाहिँ वर्किङ भिसामा अथवा भाषा अध्ययन, विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश जानेहरूको लागि राम्रो बनाइरहेको छ। किन भन्दा चतुर्थ स्थानको ग्रह पनि बाह्रौँ भावमा छ, पञ्चम स्थानको ग्रह पनि बाह्रौँ स्थानमा छ, कर्म स्थानको ग्रह पनि बाह्रौँ स्थानमा छ। त्यसैले मकर राशिको लागि चाहिँ एकदमै राम्रो समय बनाएको छ। कुनै पनि माध्यमले तपाईँ जस वर्किङ भिसामा जान खोज्नुहुन्छ, विद्यार्थी भिसामा जान सक्नुहुन्छ, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरूको लागि चाहिँ एकदमै राम्रो र पहिल्यै गइसकेको व्यक्तित्वहरूको लागि चाहिँ सहज छ। तर यहाँनिर एउटा कुरा बुझ्नुहोला, मैले तपाईँलाई राम्रो छ भन्दै गर्दा यदि नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाको ग्रह दशा बिग्रिएको हुनसक्छ। त्यसैले आफ्नो जन्ममितिबाट एकपटक ग्रह दशा हेराउन अनुरोध गर्न चाहन्छु। अब यहाँनिर तपाईँको पञ्चमी स्थानबाट हामी पढाइ हेर्छौँ, शिक्षाको कुराहरू हेर्छौँ। त्यसैले उच्च शिक्षा, उच्च ज्ञान र पढाइको लागि बाहिर जान सक्ने विद्यार्थी भिसामा राम्रो योग बनिरहेकै छ। अब रोग स्थानको कुराहरू हामी हेर्छौँ। छैटौँ स्थानमा बृहस्पति ग्रह जुन बनिरहेको छ, यो छैटौँ स्थानको बृहस्पतिले तपाईँको पाचन प्रक्रिया सम्बन्धी समस्याहरू, युरिक एसिड, कोलेस्ट्रोल र पाइल्ससँग सम्बन्धितहरू आउन सक्छ र खानामा ख्याल गर्नुहोस्, पेटको यसले गडबड बनाउँछ, त्यति कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यसैले स्वास्थ्य विषयमा यो कुरामा सावधानी रहनुहोला। र यो केतु पनि अष्टम भावमा छ, त्यसैले छाला, पेट, यी विविध समस्या, ज्वरोको समस्या, यस्तो कुराहरूबाट जोगिनु पर्यो। पौष महिनामा मकर राशि हुने व्यक्तित्वहरूको लागि अलिकति सावधानी रहनु पर्यो। अब भाग्यस्थानको कुराहरू आउँछ। भाग्यस्थानको बुध ग्रह एकादशम भावमा छ, भाग्यले साथ दिन्छ र अर्थ उपार्जन, आयार्जनको क्षेत्रमा तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहेको छ। कर्मस्थानको तपाईँको जुन शुक्र ग्रह 12औं भावमा छ, यानि कि तपाईँले जहाँ केही कर्म गर्न खोज्नुहुन्छ, केही कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ भने घरभित्रभन्दा घर बाहिरको कर्म बढी तपाईँको लागि देखिन्छ र सकारात्मक किसिमको यसले चाहिँ ऊर्जाहरू प्राप्त गर्ने खालको योगहरू बनाइरहेको छ, त्यस्तो खालको देखिन्छ। यहाँ केही सहज किसिमको वातावरण तपाईँको लागि रहनेछ। जहाँसम्म हामीले तपाईँलाई के बुझ्नु पर्यो भने जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ नि, तपाईँहरूको लागि पौष महिना आफ्नो भन्दा पनि अरूको लागि बढी समय जान्छ कि भन्ने खालको योगहरू बनिरहेको छ। आफ्नो भन्दा अरूको लागि बढी मेहनत गर्नुपर्छ कि भन्ने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले तपाईँले आफ्नो पेसा, व्यवसाय, काममा निरन्तरता दिनुहोस्। आफ्नो पेसा, व्यवसाय र काममा कर्मशील भएर अगाडि बढ्नुहोस्। सकारात्मक किसिमको ऊर्जाहरू लिएर अगाडि बढ्नुहोस्, राम्रो र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। र त्यसै गरी तपाईँहरू जति पनि तपाईँको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, समग्र पौष महिना तपाईँको लागि राम्रो नराम्रो दुईटै खालको अवस्था देखिएको छ। र तपाईँको मकर राशिको लागि पौष महिनामा मात्र नभएर सदैव सिंह राशिसँगको विवाह, सिंह राशिसँगको प्रेम, यी कुराहरूमा तपाईँको समस्या देखिन्छ। त्यसैले सिंह राशिसँगको प्रेम नगर्नुहोला, सिंह राशिसँगको तपाईँको विवाह नगर्नुहोला, सिंह राशिसँग पार्टनरमा काम नगर्नुहोला, सिंह राशिबाट तपाईँलाई धोका छ। त्यसै गरी मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि मैले जोड्नुपर्ने र बताउनु पर्ने कुरा के छ भन्दा मकर राशिको लागि चाहिँ यहाँहरूको लागि शनिबारको दिन राम्रो, शुक्रबारको दिन राम्रो हुन्छ, तर आइतबारको दिन राम्रो छैन। त्यो कुरामा पनि सावधानी रहनु पर्यो। निलो रङ राम्रो छ, कालो रङहरू शुभ मानिन्छ, रातो रङ मध्यम मानिएको छ, त्यो कुरामा ख्याल गर्नु पर्यो। र पश्चिम दिशा धेरै राम्रो मानिन्छ र त्यसै गरी राशिको आधारमा निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ, राम्रो रहेको छ। 8 अङ्क राम्रो छ, 2 अङ्क राम्रो, 6 अङ्क राम्रो, यी अङ्कहरू शुभ रहेका छन्, राम्रो रहेको छ। अब मैले के भन्छु भन्दाखेरि मकर राशि जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरू विशेष गरेर कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ, त्यो राम्रो कुरा हो। र अब पौष महिनामा मकर राशिको कुन कुन गतिहरू राम्रा रहेका छन् त्यो गतिको बारेमा हामी चर्चा गर्छौँ। जस्तै एक गतिको दिनमा हेर्ने हो भने राम्रो छ, 2 गति राम्रो छ, 3 गति राम्रो छ, 4 गति पनि राम्रो रहेको छ, 5 गति नराम्रो छ, 6 गति पनि नराम्रो रहेको छ। 7 गतिको दिनमा 10 बजेसम्म नराम्रो, त्यसपछि राम्रो छ, 8 गति राम्रो छ, 9 गति राम्रो रहेको छ, 10 गतिको दिनमा राम्रो छ, 11 गतिको दिनमा राम्रो छ, 12 गतिको दिनमा राम्रो छ, 13 गति राम्रो, 14 गति राम्रो, 15 गति राम्रो छ र त्यसैगरी 16 गति राम्रो, 17 गति राम्रै देखिएको छ, 18 गति राम्रै छ, 19 गति राम्रो नराम्रो दुईटै खालको रहन्छ, 20 गति पनि राम्रो नराम्रो दुईटै रहला, 21 गति ठिकै छ, 22 गति ठिकै छ, 23 गतिको दिनमा नराम्रो छ, 24 गति नराम्रो छ, 25 गति राम्रो, 26 राम्रो, 27 राम्रो, 28 राम्रो, 29 राम्रो, 30 राम्रो रहेको छ। अब राम्रो भनेको त राम्रो भइहाल्यो, नराम्रो भनेको दिनमा पनि केही काम गर्नु पर्यो भने अग्रज व्यक्तिको सल्लाह लिनुहोला, धेरै पटक सोच विचार गर्नुहोला, गरौँ कि नगरौँ भन्ने कुराहरू जानकारी लिनुहोला, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। र तपाईँहरू जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, मेरो अनुरोध छ हाम्रो च्यानल सधैँ हेर्नुहुन्छ, राशिफल हेर्नुहुन्छ, ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा आफ्नो भविष्यवाणी गराउन चाहनुहुन्छ, यो नम्बर छ वाट्सएप नम्बर हो 9847844095, त्यसैगरी 9809560557मा यहाँले सिधा हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रहदशा भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी जिज्ञासा तपाईँको माझमा रहेको छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा गऱ्यौँ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यहाँहरूको सल्लाह सुझाव र निर्देशन अनुसार म अगाडि बढ्नेछु र हामीलाई अमूल्य समय दिनुभयो, आफ्नो राशिफल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको पौष महिना भव्य र सभ्य रहोस् मकर राशि हुने व्यक्तिहरूको लागि। जय ज्योतिषम, नमो नमः।